सभामुख महोदय, भर्खरै नेपाल भारत बीचको इपिजी समूहले सयौं वर्षसम्म समस्या नआउने साझा प्रतिवेदन पेश हुने समाचार आयो। तर 71 ठाउँमा 61,000 भन्दा बढी नेपाली भूमि अतिक्रमण भएको विषय के हुँदैछ? सन् 1950को सन्धि पुनरावलोकनको पनि कुरा आयो र नेपाली जनताको भावना यो खारेज गर्नुपर्छ भन्ने हो। दफा 2, 5, 6 र 7 नेपाललाई समस्या नहुने गरी बीचको बाटो लिने रे। अब बीचको बाटो भनेको के हो? खारेज नहुने भयो र खारेज हुनुपर्ने जनताको माग हो। सभामुख महोदय, भारतले आफ्नो सुरक्षा बाहेक नेपालसँग केही नसोचेको भन्ने पनि आयो। नेपालको सुरक्षा भारतले बनाएका बाँधहरूको कारण असुरक्षित भएको छ। हालै धौलीगङ्गा बाँध भारतले खोल्दा महाकाली नदीमा बाँधी गयो र यो बाँध 2070 सालमा सदरमुकाम खलङ्गा नै बगाउने गरी भारतले बिना सूचना खोलिदिँदाखेरि जनतालाई दुःख भयो। सभामुख महोदय, निजी बैङ्क र विदेशी बैङ्कहरूको कारण आज बैङ्किङ कसुरको मुद्दा बढ्दो छ। यो वर्ष मात्र 553वटा मुद्दा चेक बाउन्स, एटिएमबाट पैसा चोरी, ठगी लगायतका बढेको समाचार छ। यस विषयमा राष्ट्र बैङ्कले निजी बैङ्क र विदेशी बैङ्कलाई नियन्त्रण गरेर, बन्द गरेर आफैले सबै यो पैसाको मुद्राको कारोबार गर्नु आवश्यक छ। यो बैङ्किङ कसुरलाई कम गर्ने हो भने। सभामुख महोदय, प्रधानमन्त्रीज्यूले गृहमन्त्रीज्यूलाई ठेकादारलाई नसमात्न र सुन तस्करलाई पनि नसमात्न, कारवाही नगर्न निर्देशन दिएको समाचार आयो। र फेरि अर्को आयो, एनजिओ आइएनजिओको सम्पत्ति छानबिन नगर्न र त्यसका सञ्चालक र पदाधिकारीहरूको पनि सम्पत्ति छानबिन नगर्न भनेर प्रधानमन्त्रीज्यूले निर्देशन दिएको बाहिर आयो। यस विषय सत्य साँचो के हो? प्रधानमन्त्रीज्यूले संसदलाई जानकारी दिने व्यवस्था होस्। र संस्कृति मन्त्रीज्यूको आयो, 60 करोड रुपियाँ आफ्ना संस्था र प्रतिष्ठानलाई बाँड्यो रे। यो साँचो हो कि होइन? कुन कुन संस्था र प्रतिष्ठानलाई 60 करोड रुपियाँ बाँड्ने काम भयो, त्यो सार्वजनिक होस्, संसदमा जानकारी होस्। र अहिले 20% महँगी बढेको हामी सबैले भोगिरहेका छौँ। र रक्सोलमा तेल ट्याङ्करमा रक्सोलमै सिल तोडेर तेल चोरी भएका घटनाहरू बाहिर आएको छ। यस विषय पनि आपूर्ति मन्त्रालयबाट जानकारी लिन कार्यक्रम होस्। धन्यवाद।